नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्यकारिणी सदस्यज्यूहरू, नाडाका पदाधिकारी तथा वस्तुगत सदस्यज्यूहरू, नाडाका संस्थागत तर्फका प्रदेश अध्यक्षज्यूहरू, वस्तुगत सङ्घबाट पाल्नुभएका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न सरकारी निकायबाट पाल्नुभएका वरिष्ठ अधिकृतज्यूहरू र उद्योगी, व्यवसायी, सञ्चार क्षेत्रका मित्रहरू, सर्वप्रथम आफ्नो कार्यव्यस्तताको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको 44औं वार्षिक समारोहमा समुद्घाटन गर्न पाल्नु भएकोमा हाम्रा प्रमुख अतिथि माननीय मन्त्री बसन्त नेम्वाङज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै हार्दिक स्वागत गर्दछु। साथै आफ्नो उपस्थितिबाट यस समारोहको गरिमा बढाइदिनु भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाज्यूप्रति हार्दिक स्वागत गर्दछु। सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरा केही भनाइहरू राख्न चाहन्छु। सरकारले अब आर्थिक विकास नै एकमात्र एजेन्डा रहेको भन्दै आएको सन्दर्भमा अबको समृद्धिको यात्रा सडक, पूर्वाधार, कृषि, पर्यटन, औद्योगिक विकास नै हो भन्ने कुरामा प्रष्ट हुन जरुरी छ। स्थानीय तहमा दोहोरो तेह्रो करको समस्या समाधान गरी एकीकृत कर प्रणाली लागू गर्न, कर प्रणालीमा सुधार गर्न यस सन्दर्भमा सरकारले कुनै पनि निर्णय गर्नु अघि सरकारवाला निकायसँग पर्याप्त छलफल गरेमा त्यो बढी प्रभावकारी हुनेमा हामी विश्वस्त छौँ। कोरोनाबाट प्रभावित उद्योग व्यवसायहरूको राहतका लागि सरकारले गरेको आयकरतर्फको छुट, ब्याङ्कको कर्जामा दिएको ब्याज छुट र न्यूनतम ब्याजमा दिएको कर्जाले हामी व्यवसायीहरूलाई केही राहत पुगेकै हो। हाम्रो जस्तो मुलुकमा सडक यातायात मात्र एउटा निर्विकल्प यातायातको माध्यम हो भन्ने कुरामा कुनै सन्देह छैन। अब हाम्रो लक्ष्य सडक विस्तार र पूर्वाधारको विकास हुनुपर्दछ। धेरै ठुलो कुरो गर्नुभन्दा पनि काठमाडौँको सडक व्यवस्थापनका लागि हाल रहेको चक्रपथ आधा बन्न बाँकी रहेको समयमै बनाउन सक्नु, नयाँ चक्रपथको निर्माणको थालनी गर्न सक्नु, खोलाका करिडोर परियोजनाहरू छिटोभन्दा छिटो सम्पन्न गर्न सक्नु र केही बाइपास सडक, केही फ्लाइओभर बनाउन सक्नु नै हाम्रो चुनौती रहेको छ। बानेश्वर र कालीमाटीमा बनिसकेको पुल अलपत्र अवस्थामा रहेको छ, जसका कारण यातायातको आवागमनमा ठुलो बाधा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सवारी साधनको कर्जामा 50% को क्याप लगाएको छ। त्यसबाट साना र मध्यम स्तरका उपभोक्ताहरूलाई यातायातको साधनमा आफ्नो पहुँच पुर्याउन सकिरहेका छैनन्। विद्युतीय सवारी साधनलाई अधिकतम रूपमा प्रयोगमा ल्याउन हाम्रा छिमेकी मुलुकहरूले भारी छुटहरू दिइरहेको सन्दर्भमा नेपालमा पनि सोही नीतिको अनुसरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। सरकारले अहिले देशभरि 50वटा चार्जिङ स्टेसन स्थापना गर्न लागेको जानकारी हामीलाई प्राप्त भएको छ। अझै पनि सरकारले सवारी साधनको घनत्वलाई दृष्टिगत गरी आवश्यक रूपमा चार्जिङ स्टेसन निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सवारी साधन पैठारी सम्बन्धी व्यवस्थामा निर्यात कम्पनी वा निजको आधिकारिक विक्रेताबाट खरिद गरिएका नयाँ सवारी तथा ढुवानीका साधनहरू नेपाल स्थित आधिकारिक विक्रेताले मात्र पैठारी गर्न पाउने व्यवस्थालाई यथावत नै राख्न सरकारसँग अनुरोध गर्दछौँ। बजेटमा नाडाको सुझाव अनुसार भन्सार तथा अन्तशुल्क महसुलहरूको दर कुनै पनि अटोमोबाइल वस्तुमा घटेको छैन। विशेषतः अटोमोबाइल स्पेयर पार्ट्स, टायर, लुब्रिकेन्ट्समा भइरहेको चोरी पैठारी र कम गुणस्तरका स्पेयर पार्ट्सको आयातलाई रोक्न त्यसका लागि आयोग लगाएको भन्सार तथा अन्तशुल्क महसुल घटाउन निरन्तर रूपमा माग गर्दै आएकोमा बजेट यसबारे मौन रहेको कुराका कारण असल व्यवसायीहरूलाई मार्का परेको छ। अटोमोबाइल क्षेत्र राज्यलाई सर्वाधिक राजस्व प्राप्त हुने र नेपालमा गरिने व्यवसायहरूमध्ये सबैभन्दा बढी पारदर्शिता कायम भएको व्यवसाय पनि नै हो। व्यापार क्षेत्रबाट यस वर्ष पनि सरकारलाई सर्वाधिक आयकर बुझाउने कम्पनी अनि पनि अटोमोबाइल क्षेत्रकै कम्पनी हो। नेपालको अटोमोबाइल क्षेत्र राज्यलाई सर्वाधिक राजस्व दिने क्षेत्र भए पनि सरकारबाट गठन हुने राजस्व परामर्श विकास समितिमा नाडाको प्रतिनिधित्व अहिलेसम्म हुन सकेको छैन। नेपालमा सडक दुर्घटना भयावह समस्याको रूपमा देखा परेको छ। दुर्घटना पूर्णतः रोक्न नसकिने विषय भए पनि यसलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। यसतर्फ नाडाको ध्यान पुगेको छ। सडक दुर्घटना न्यून गर्न विभिन्न योजनाहरू नाडाले सञ्चालन गरिरहेकै छ। दसैँ तिहारमा राखिने हेल्प डेस्क, सडक सुरक्षासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू लगायत ट्राफिक सम्मान जस्ता कार्यक्रमहरू नाडाले सम्पन्न गर्दै आएको छ। सरकारले सवारी साधनमा प्रयोग हुने पेट्रोलियम पदार्थ मार्फत वातावरण प्रदूषण शुल्कको नाममा उठाइएको राजस्व 55 अर्बभन्दा पनि बढी भइसकेको सन्दर्भमा सरकारले यो रकम वातावरण प्रदूषण न्यूनीकरण कार्यक्रमहरूमा मात्र खर्च गरोस् भन्ने हाम्रो धारणा रहेको छ। भन्सार मूल्याङ्कन प्रक्रिया अझै पनि समस्यामूलक देखिएको छ। भन्सारमा मालवस्तुको यथार्थ घोषणा र सही वर्गीकरण गराई भन्सार मूल्याङ्कन प्रणालीलाई यथार्थ र कारोबार मूल्यमा आधारित बनाइनु पर्दछ। अब पनि यस विषयमा वाद विवाद गरेर बस्ने समय छैन। व्यवसायीलाई पारदर्शी र स्वच्छ प्रशासनको माध्यमबाट अघि बढ्नु नै अबको आवश्यकता हो। नेपालमा हालको समयमा सवारी तथा ढुवानी साधनहरू नेपालमै उत्पादन हुन सक्ने अवस्था भए पनि सरकारबाट हालसम्म त्यसलाई प्रोत्साहित गर्ने किसिमका कुनै प्याकेजको घोषणा हुन सकेको छैन। तथापि नेपालमा पहिलो चरणमा एसेम्बलिङ उद्योगहरू मात्र स्थापना हुन सक्ने भएकाले चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधनको सन्दर्भमा अन्तःशुल्क महसुलमा 50% र भन्सार महसुलको दरमा 50% छुट व्यवस्था हुनुपर्ने हाम्रो माग रहेको छ। विद्युतीय सवारी साधनमा प्रयोग हुने ब्याट्रीहरू नेपालमै उत्पादन गर्न सकिने अवस्था विद्यमान रहेको अवस्थामा यसको उत्पादनमा प्रयोग हुने सबै कच्चा पदार्थहरूको आयातमा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था हुनुपर्ने र त्यस्तै अन्य उत्पादनको हकमा पनि 1% भन्सार महसुल लाग्ने व्यवस्थाका लागि माननीय मन्त्रीज्यू मार्फत अनुरोध गर्न चाहन्छु। हामीले नाडा अटो सो 1998देखि नै सम्पन्न गर्दै आएका छौँ। हामीले नाडा अटो सो सम्पन्न गर्दै आएको भृकुटी मण्डप परिसर हाम्रा लागि ज्यादै सानो भइसकेको छ। माननीय मन्त्रीज्यू, स्थान अभावका कारण हामीले कमर्सियल तथा हेभी इक्विपमेन्टहरू लगायत कयौँ अटोमोबाइल कम्पनीहरूलाई समेत समावेश गर्न सकेनौँ। सरकारले चाँडै नै चोभारमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हल निर्माण गर्न लागेको जानकारी हामीलाई प्राप्त भएको छ। सरकारले तोकेको समयमा त्यो प्रदर्शनी सम्पन्न गर्ने हामीले अपेक्षा राखेका छौँ। यस एसोसिएसनको उत्तरोत्तर प्रगति र समृद्धिका लागि प्रत्यक्ष या अप्रत्यक्ष रूपले नाडालाई अमूल्य सहयोग तथा सुझाव दिई नाडाको उन्नतिमा सहयोग गर्ने सदस्य महानुभावहरू, सरकारी निकायहरू, सञ्चारकर्मीहरू, कर्मचारीहरू तथा सम्पूर्ण शुभेच्छुकहरूमा हार्दिक ज्ञापन गर्दछु र आगामी दिनहरूमा पनि नाडाले उठाएका विषयहरूमा राय, सल्लाह र सकारात्मक सुझावको अपेक्षा गर्दै सबैबाट सदा चाहिँ सहयोग र सद्भाव प्राप्त भइरहने मैले विश्वास लिएको छु। अन्त्यमा सबैमा पूर्ण स्वागत अभिवादन गर्दै यहाँहरूको उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू समक्ष विशेष धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। स्वागतम, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।